नमस्ते, म मुकुन्द दाहाल, चेन्जिङ नेपाल बालकोट भक्तपुरबाट। यहाँहरूलाई आज म यो राइस मिलको विभिन्न आइटमहरू, कस्तो कस्तो मेसिनहरू छ र यसले कसरी कति कतिको क्यापेसिटी छ र कस्तो काम गर्छ भन्ने कुराहरू जानकारी दिन गइरहेको छु। साथै हामीसँग के के मेसिनहरू उपलब्ध छन् चेन्जिङ नेपालमा, ती सबै मेसिनहरूको बारेमा पनि सामान्य जानकारी दिन गइरहेको छु। यो चाहिँ 6N70 Pro Max राइस मिल हो, जसले चाहिँ तपाईँको एलिभेटरको माध्यमबाट, यो एलिभेटर हो, यसलाई एसेम्बल गर्न बाँकी छ। यहाँ एलिभेटरमा हामीले यहाँ धान खन्याइसकेपछि यसबाट सर र यहाँ धान हालिन्छ। धान हालिसकेपछि यसले डिस्टोनरको काम गर्छ। फर्स्टमा डिस्टोनरबाट यसमा चाहिँ के हुन्छ, पराल ढुङ्गाहरू चाहिँ यसले छुट्याउने काम गर्छ। अनि छुट्याइसकेको पराल ढुङ्गा छुट्याइसकेको धान मात्रैलाई चाहिँ यहाँ हाम्रो यो चाहिँ हस्कर एन्ड पोलिसर एउटै भएको यो जुन मेसिन छ, यसमा गइसकेपछि यसले यहाँ ग्रेडर, यहाँ चामल निस्किन्छ र यहाँबाट चाहिँ सर यो ग्रेडिङ भएर यो ग्रेडर देख्न सक्नुहुन्छ। यो ग्रेडरबाट चाहिँ कनिका र चामल छुट्टिने काम गर्छ। यो एकदमै अब हरेक ठाउँको लागि, नेपालको जुनसुकै ठाउँको लागि पनि, गाउँघरमा पनि चाहिने अत्यन्त आवश्यक मेसिनमा पर्छ। र यसको पनि मोडल तपाईँको 6N70 भन्ने हुन्छ, जुनमा चाहिँ तपाईँको यो एलिभेटर पनि हुँदैन र डिस्टोनर पनि हुँदैन। डिस्टोनर र एलिभेटर बाहेकको जुन होपर हुन्छ र यो डाइरेक्ट राइस मिल हुन्छ। अब त्यो एउटा मोडलमा छ। साथै 6N70 Pro भन्ने छ, त्यसमा चाहिँ तपाईँको एलिभेटर पनि हुने भयो र यहाँ यसमा डिस्टोनर नहुने भयो र डाइरेक्ट तपाईँको चामल निस्किने भयो। र त्यसपछि यो चाहिँ 6N70 Pro Max भन्ने छ। यो 6N70 Pro Max भन्ने चाहिँ तपाईँको एलिभेटर पनि हुने भयो, डिस्टोनर पनि हुने भयो र ग्रेडर पनि सबैमा हुने भयो। यो चाहिँ एकदमै उपयुक्त छ। यो 1,45,000देखि, यो चाहिँ 6N70 Pro Max हो, यसको चाहिँ 2,30,000 पर्छ होइन। अनि त्यसपछि तपाईँको यो यसरी यो यसको प्रेसरहरू मेन्टेन गर्ने चाहिँ यसबाट हुन्छ होइन। अनि तपाईँको 6N70 प्रोलाई चाहिँ लगभग 1,75,000मा उपलब्ध हुन्छ भने यो चाहिँ 6N70 Pro म्याक्सलाई चाहिँ 2,30,000 पर्ने हुन्छ। साथै तपाईँले यसको मोटर चाहिँ साढे सात किलोवाटको हुन्छ। यो मोटर जोडिसकेपछि थ्री फेज लाइनबाट यहाँले आफ्नो हरेक ठाउँबाट चाहिँ राइस मिल, यो राइस मिल राखेर चाहिँ आफ्नो सेवा दिन सक्नुहुनेछ। अब यसमा यहाँ हेर्न सक्नुहुन्छ, यसको अन अफ स्विच यस्तो यहाँ राखेको हुन्छ र यसको तपाईँको यस्तो यो फङ्सनहरू पनि हुन्छ। साथै तपाईँको 6N70 भन्ने चाहिँ यहाँ एसएमएल छैन। 6N70 भन्ने चाहिँ यस्तो मोडलमा हुन्छ भने 6N70 Pro Max भनेको चाहिँ यो मोडल भयो। अर्को योभन्दा अर्को क्यापेसिटी चाहिँ यसको 400देखि 600 केजीसम्म, 450देखि 600 केजीसम्म धान इनपुट यसले पेल्ने हुन्छ। अरू अरू योभन्दा ठुल्ठुला मोडलहरू पनि हुन्छन्, तर सानो लगानीमा एउटा गाउँ अथवा दुईवटा गाउँलाई चाहिँ सेवा दिनको लागि चाहिँ यो मेसिन राखेर चाहिँ यहाँले गर्न सक्नुहुन्छ। यसमा अब एकतिर भुस ढुटो निस्किने भयो, अर्को साइडमा यतातिर चाहिँ चामल र कनिका निस्किने भयो। अब यसमा भुस ढुटो चाहिँ सँगै आउँछ। जस्तै कसैको एक्सपेक्टेसन के हुन्छ भने ढुटो छुट्टै आओस् र चाहिँ तपाईँको चामल छुट्टै आओस्, अनि ब्रान्ड भन्छ, ब्रान्ड भनेको पिठो छुट्टै आओस् भन्ने हुन्छ। यसमा चाहिँ भुस र ढुटो एकै ठाउँमा आउँछ र चामल र कनिका फरक फरक गरेर आउँछ। यो राइस मिलको एउटा तपाईँको एउटा खालको मेसिन भयो। त्यस्तै गरी हाम्रो अर्को यो मोडलमा एकदमै नयाँ युनिक मोडलमा कम्बाइन्ड मिनी प्रो म्याक्स भन्ने छ यो। यसमा चाहिँ के भने सबभन्दा राम्रो यसको भनेको यहाँ तपाईँले धान हाल्नुभयो, यो डिस्टोनरले ढुङ्गा पराल, हामी जब धान हाल्छौँ यहाँ धान हालिसकेपछि यसले यहाँ धानमा भएको पराल ढुङ्गाहरू डिस्टोनर मार्फत छुट्याइदिने भयो र मेसिनको जालीलाई पनि सेफ्टी हुने भयो र सफा पनि हुने भयो होइन। त्यसपछि यो यहाँभित्र तपाईँको गएर चामल निस्किसकेपछि यो अर्को सानो कम्बाइन्ड राइस मिलमा के हुन्थ्यो, सानो ग्रेडर हुन्थ्यो, कनिका र चामल मजाले छुट्याउन सक्दैन थियो भने यसमा चाहिँ पुरै तपाईँको यो ग्रेडर पनि ठुलो भयो र त्यति भइसकेपछि तपाईँले सफा सानो क्यापेसिटीमै सबै टाइप भएको चाहिँ मेसिन यो एकदमै उपयुक्त मानिएको छ। साथै यतापट्टि पिठो पिस्नु पर्यो भने विभिन्न जालीहरू हालेर पिठो पनि पिस्न सकिने भयो हैन। अब पिठो पिस्नको लागि तपाईँले यतापट्टि घुमाउनु भयो भने पिठो पिस्नु हुने भयो हैन, र यतापट्टि घुमाउनु भयो भने चाहिँ यो राइस मिल चल्ने भयो। यो कम्बाइन्डकै प्रो म्याक्स मोडल छ, यो चाहिँ एकदमै उपयुक्त छ, त्यत्रो धेरै महँगो पनि छैन। त्यो तपाईँको यो मेसिनको प्राइस चाहिँ 55,000 रहेको छ। यसमा चाहिँ के के हुने भयो, डिस्टोनरको काम पनि गर्ने भयो, ढुङ्गा पराल पनि छुट्याउने भयो र ग्रेडिङको काम पनि एकदमै राम्रो गर्ने भयो। साथै पिठो पिस्नको लागि यता डिसमिल पनि उपलब्ध हुने भयो। साथै हामीसँग रहेको अर्को मोडल छ, यो बटरफ्लाई 2020 भन्छ, यो 2020 बटरफ्लाई मोडल छ। यो मोडलले चाहिँ तपाईँको नर्मल कम्बाइन्ड राइस मिलमा चाहिँ तपाईँको ढुटो, जुन ढुटो चाहिँ खस्रो खस्रो आउँछ भने यसमा चाहिँ यहाँबाट हामीले धान हालेर चामल पिस्दाखेरि यसको ढुटो चाहिँ यताबाट निस्किन्छ र त्यो ढुटो पनि मसिनो निस्किन्छ, ग्राइन्डिङ भएर निस्किन्छ। सानो यहीँभित्रै सानो एउटा पङ्खा जस्तो ब्लेड हुन्छ, त्यसले चाहिँ त्यो ढुटोलाई चाहिँ मसिनो गरिदिने काम गर्छ। र पिठो पिस्नको लागि हामीले यतापट्टिबाट डिसमिल प्रयोग गर्न पनि सक्छौँ होइन। अब यो धेरै मोडलहरू छन् यसमा। यो चाहिँ तपाईँको बटरफ्लाई मोडल भयो। यसको मूल्य चाहिँ कम्बाइन्ड राइस मिलको भन्दा थोरै महँगो हुने भयो, किनभने हामीसँग एउटा थप फिचर यसमा के रहने भयो भन्दा ढुटोलाई मसिनो बनाउने भयो। अर्को नर्मल कम्बाइन्डमा चाहिँ अलिक खस्रो ढुटो आउने हुनाले यो मोडल पनि नेपालमा धेरै चल्ने गर्छ। यसको प्राइस चाहिँ 47,000 रहेको छ। र साथै अर्को तपाईँको नर्मल कम्बाइन्ड राइस मिल चाहिँ तपाईँको 40,000 मूल्य रहेको छ। र हामीसँग मोडल भएको भनेको कम्बाइन्ड राइस मिल, बटरफ्लाई, अनि तपाईँको mini combined Promax, 6N70, 6N70 pro, 6N70 Promax र अरू अन्य अन्य मोडलहरू पनि उपलब्ध छन्। यो सानो राइस मिल यो भनेको चाहिँ घरकै बिजुलीबाट 32 एम्पायरबाट चलाउन सकिने भयो भने 6N70 जुन हजुरको क्यापेसिटी छ 400देखि 600सम्मको क्यापेसिटी भएको मेसिनमा चाहिँ थ्री फेज लाइनको चाहिँ चाहिने भयो। यसमा चाहिँ तपाईँको 3 एचपीको सिङ्गल फेजको मोटर रहने भयो। राइस मिलमा साना हस्कर एन्ड पोलिसर भने जस्तै यो सानो कम्बाइन्ड राइस मिल भन्ने छ, यो बटरफ्लाई मोडलमा पनि छ, उपलब्ध छ। साथै हामीसँग अन्य मेसिनहरू पोट्याटो चिप्स बनाउने मेसिन, डिटर्जेन्ट पाउडर बनाउने मेसिन, साबुन बनाउने मेसिन, सेनिटरी प्याड बनाउने मेसिन लगायत सम्पूर्ण उद्योगलाई चाहिने सानादेखि घरेलुदेखि ठुला मेसिनहरू जुनसुकै चाहिँ ठाउँमा हामीले लगेर सेटअप ट्रेनिङ गर्ने व्यवस्था गरेका छौँ। यसमा चाहिँ हामीले आउट अफ भ्यालीको हकमा हामीले चाहिँ ट्रान्सपोर्टमा हामी हालिदिन्छौँ मेसिनलाई। ट्रान्सपोर्टेसन चार्ज आफ्नो डिस्टेन्स अनुसार कस्टमरले बेहोर्नुपर्छ। र यसको ट्रेनिङ सेटअपको लागि हाम्रो चेन्जिङ नेपालबाट तपाईँले फ्री अफ कस्टमा यहाँकोमा गएर चाहिँ सेटअप ट्रेनिङ गरिदिनु पर्ने हुन्छ र हाम्रो टेक्निसियनलाई खाने बस्ने र जाने आउने भाडा चाहिँ दिनुपर्ने हुन्छ। साथै एक वर्षसम्म सर्भिस वारेन्टीको पनि व्यवस्था छ। जुनसुकै मेसिन लिन चाहनुभयो भने पनि चेन्जिङ नेपालसँग सम्पर्क गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। साथै यो गर्मी याम सुरु भइरहेको छ, त्यसमा हामीसँग softy ice cream, hard ice cream लगायत सम्पूर्ण मेसिनहरू पनि उपलब्ध छन्। जस्तै सुगर क्यान जुसरहरू भर्खर नयाँ नयाँ मोडलहरू आइरहेका छन् होइन, सुगर क्यान जुसरहरू पनि उपलब्ध छ र मौसमी जुसरहरूदेखि लिएर किमा machine, momo machine, paper plate, दुना प्लेट मेसिन सबै उपलब्ध छ। यहाँ नेपालभरिबाट पनि यहाँ जहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो ब्रान्च अफिस चाहिँ विराटनगरमा छ, एउटा पूर्वमा, र पश्चिममा हाम्रो बुटवल र भैरवाको बिचमा चाहिँ मणिग्राममा छ। साथै यता पोखरा साइडको दर्शक अथवा चाहिँ कस्टमरहरूको लागि चाहिँ हामीले पोखरामा पनि मिरुवा साइडमा हाम्रो ब्रान्च अफिस रहेको छ र नेपालभरि अन्य ठाउँबाट पनि यहाँले हाम्रो चेन्जिङ नेपालको सम्पर्क नम्बरमा सम्पर्क गरेर जुनसुकै ठाउँमा पनि मेसिन लगेर सेटअप गर्न हामीले सहयोग गर्नेछौँ। हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ 9840196002, साथै 9851131427मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै गुगलमा चेन्जिङ नेपाल भनेर सर्च गर्नुभयो भने पनि यहाँले अन्य कन्ट्याक्ट नम्बरहरू पनि उपलब्ध हुनेछन्। त्यसमा हजुरले चाहिँ कन्ट्याक्ट गरेर अरू अरू मेसिनहरूको बारेमा पनि जानकारी लिन सक्नुहुनेछ।